www.nepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिशा रियाल। सुरु गरौँ दिनभरका टप 20 न्युज। पछिल्लो 24 घण्टामा देशभर 2065 जना कोरोना संक्रमित थपिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 25 जना संक्रमितको मृत्यु, 2337 जना संक्रमण मुक्त। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनपछि नेपाली कंग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14 महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताए। नेपाली कंग्रेसको 14 महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर ब्याङ्क्वेटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै आगामी निर्वाचनमा 3वटै तहमा नेपाली कंग्रेसलाई बहुमत प्राप्त गराउनका लागि आफूले सभापतिमा उम्मेदवारी दिन लागेको बताए। पूर्व मन्त्री तथा नेपाली कंग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दाको पेशी पूर्ण सर्यो। आज शुक्रबारका लागि तोकिएको पेशीमा सुनवाई हुन सकेन। उनको मुद्दाको पेशी 15 दिन पछाडि सारियो। थ्रेसहोल्ड राखेपछि घटेको राष्ट्रिय मान्यता प्राप्त दलको संख्या फेरि बढ्यो। नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल निर्वाचन आयोगमा दर्ता भएसँगै राष्ट्रिय मान्यता प्राप्त दलको संख्या 6 पुग्यो। यसअघि 3वटा दलमा मात्रै राष्ट्रिय मान्यता प्राप्त थिए। अविरल वर्षाका कारण दाङको बंगलाचुली गाउँपालिकामा पहिरो जाँदा 5 घर परिवार विस्थापित भए। गाउँपालिका 2 टाकुराको धर्मा पानी टोलमा 5 घर परिवार विस्थापित। संवैधानिक परिषदबाट भएका नियुक्ति बदर गर्ने सम्बन्धी मुद्दाको सुनवाई गर्न गठित संवैधानिक इजलासबाट प्रधान न्यायाधीश बाहिरिने भए। रिट निवेदकको नियुक्तमा प्रधान न्यायाधीश पनि संलग्न रहेको भन्दै इजलासमा बस्न नमिल्ने जिकिर गरेपछि संवैधानिक इजलासका न्यायाधीशहरू छलफलमा जुटे। संसदमा 2 नयाँ दल थपिए। राजनैतिक दल सम्बन्धी सरकारले ल्याएको नयाँ अध्यादेशसँगै भदौ 9 गतेमा नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले निर्वाचन आयोगबाट नयाँ दलको मान्यता पाएका थिए। आयोगले उक्त जानकारी आज संघीय संसद सचिवालयलाई गराएसँगै अब नयाँ दलको अस्तित्व संसदमा पनि देखिने। अब एकीकृत समाजवादी र लोसेपा संसदको चौथो र छैटौं ठूलो दल हुने। जनता समाजवादी पार्टी जसपाले 7वटा प्रदेशमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने निर्णय अनुसार प्रदेश 2 अन्तर्गत जनकपुरमा शीर्ष नेतृत्व सहभागी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम सुरु भयो। शुक्रबार दिउँसो जनकपुरको उद्योग वाणिज्य संघको सभा हलमा सुरु भएको समारोहमा जसपा पार्टी अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई, महेन्द्र राई यादव, उपाध्यक्ष रेणु यादव, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, कोषाध्यक्ष विजय यादव, जनकपुर उपमहानगर प्रमुख लालकिशोर शाह लगायतको सहभागिता। नेपाली कंग्रेसको संस्थापन इतर समूहले महाधिवेशन प्रक्रियामा देखिएका व्यवहारिक कठिनाई समाधानका लागि पहल गर्ने निर्णय गर्यो। पूर्व महामन्त्री प्रकाशमान सिंहको चक्साबारी स्थित निवासमा बसेको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूको बैठकले तोकिएकै मितिमा अधिवेशन गर्ने वातावरण बनाउन सभापतिसँग ठोस छलफल गर्ने निर्णय गरेको हो। सरकारले +2 र विश्वविद्यालय तहका 18 वर्ष माथिका विद्यार्थीलाई कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालनरत। सोही कार्यक्रम अनुसार सरकारले कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूलाई एस्ट्राजेनेका खोप दिने निर्णय। प्रधानमन्त्री शेरबहादुर देउवासँग सरकारमा जाने विषयमा कुनै पनि छलफल नभएको नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपालले दियो जानकारी। प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिरहेका बेला नवगठित लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारमा जाने विषयमा आफ्नो पार्टीसँग कुनै छलफल नभएको प्रस्ताए। कोभिड लकडाउनका कारण लामो समयदेखि रोकिएको सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षा सञ्चालन हुने तोकिएका मापदण्ड पूरा गरेर अबको एक सातापछि परीक्षा सञ्चालन हुने यातायात व्यवस्था विभागले दियो जानकारी। भारत सरकारले नेपालका बाढी प्रभावितहरूका लागि 8 करोड रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गर्यो। भारतीय दूतावासकै मिसन उपप्रमुखले नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरी र प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकाललाई बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूका लागि वितरण गर्न लागि tent, plastic sheet, sleeping mat र औषधिहरू हस्तान्तरण गरे। चालु आर्थिक वर्षको पहिलो महिनामा 1.5 अर्ब बढीको आयात गरियो। भन्सार विभागले आज सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2078-79 को पहिलो महिनाको तथ्याङ्क अनुसार रु 1 अर्ब 50 खर्ब 73 करोड 17 लाख 19 हजार बराबरको विदेशी वस्तुको आयात। पुँजी बजारको नियामक संस्था नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई अर्थ मन्त्रालयले बिहिबार अर्को स्पष्टीकरण सोध्यो। सर्वोत्तम सिमेन्टमा ढुङ्गानाको भाइ र बुहारीका नाममा पनि ठूलो संख्यामा सेयर रहेको फेला परेपछि मन्त्रालयले अध्यक्ष ढुङ्गानालाई पत्र पठाउँदै यसबारे स्पष्टीकरण माग। पूर्वी नवलपरासीमा पहिरोले पुरिएर एकै परिवारका 3 जना बेपत्ता। हुम्सेकोट गाउँपालिका 4 मा पहिरो जाँदा एकै परिवारका 3 जना बेपत्ता भए।
पूर्वी नवलपरासीकी प्रमुख जिल्ला अधिकारी मनमाया भट्टराई पङ्गिनीका अनुसार हस्तबहादुर पुलामीको घर माथिबाट पहिरो खस्दा 40 वर्षीय धनमाया पुलामी र उनकी दुई नातिनीहरू 7 वर्षीय भूमिसारा र 6 वर्षीय देवमाया पुलामी बेपत्ता भए। काबुल विस्फोटमा 13 अमेरिकी सैनिकको ज्यान जाने गरी भएको घटनाप्रति काठमाडौँ स्थित अमेरिकी दूतावासले दुःख व्यक्त गर्यो। राजदूत ऱ्यान्डी बेरीले यो घडीमा काठमाडौँ एम्बेसी अफगान नागरिकसँग उभिएको बताए। तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेको करिब 2 सातापछि समावेशी काम चलाउ सरकार गठन गर्ने बतायो। पश्चिम देशहरूको समर्थनमा रहेको सरकारलाई आश्चर्यजनक तरिकाले हटाइदिएको तालिबानले सबै जात जाति एवं आदिवासी पृष्ठभूमिका नेताहरूलाई समावेश गरी सरकार गठन गर्ने। नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा भएको अनियमितताबारे राष्ट्रिय खेलकुद परिषद र सदस्य सचिव रमेश कुमार सिलवालको धारणा माग। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले शुक्रबार एक विज्ञप्ति निकाल्दै 13औं सागमा भ्रष्टाचार जन्य कार्यहरू भएको देखिएको भन्दै राखेप र सदस्य सचिवको धारणा सार्वजनिक गर्न माग गर्यो। नेपालमा फेरि मनसुन सक्रिय। बङ्गालको खाडीमा विकसित न्यूनचापीय रेखा नेपालतिर सर्दै आएको र अरेबियन सागरको समेत जलवाष्प मिसिएकाले नेपालमा मनसुन सक्रिय भयो। मौसम पूर्वानुमान महाशाखाले यो पटकको भदौरे झरी तराई केन्द्रित भएकाले त्यस क्षेत्रमा डुबान र कटान हुने खतरा बढ्यो। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।